धन्यवाद उद्घोषक मित्रलाई। यो निकै नै भव्य र आकर्षक अध्यक्ष तथा म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष महोदय, भर्खरै सम्पन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभाका मान्य सदस्यहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, ड्यासमा रहनुभएका सबै विशिष्ट अतिथि महानुभावहरू, यो भव्य र आकर्षक समारोहमा उपस्थित सम्पूर्ण म्याग्दीवासी प्यारा दिदीबहिनी दाजुभाइहरू, सहयोग गर्ने नेपाल सरकारका सबै कर्मचारीहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। पहिला बोल्ने वक्ताहरूले भने जस्तै म पनि यो माघे सङ्क्रान्ति मेला 2074 र छैठौँ म्याग्दी महोत्सवको भव्य र पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म्याग्दी जिल्ला सुन्दरताको दृष्टिकोणले पनि, प्राकृतिक साधन स्रोतको दृष्टिकोणले पनि धेरै सम्भावना बोकेको जिल्ला हो र यो देशभरि राम्रोसँग परिचित पनि छ, स्थापित पनि छ। यो पटक मलाई यो माघे सङ्क्रान्ति मेला, हुन त म पनि चितवन जिल्लाबाट भर्खरै निर्वाचनमा सहभागी भएर आएँ, यहाँहरू सबैलाई थाहै छ माघे सङ्क्रान्ति मेला भन्दा देवघाट विशेष रूपले देशैभरि परिचित छ। यहाँ पनि पहिला ऐतिहासिक रूपले म्याग्दीमा माघे सङ्क्रान्ति मेला यस सहरमा भव्य रूपले लाग्ने गरेको ऐतिहासिक परम्परा थियो, तर बीचमा कता कता त्यो टुटेको अवस्थामा यहाँका व्यवसायीहरू, यहाँका सचेत नागरिकहरूले फेरि माघे सङ्क्रान्ति मेलालाई एउटा ऐतिहासिक पर्वको रूपमा निरन्तरता दिने जमर्को 2060 सालबाट जो गर्नुभएको छ, म त्यसको निम्ति तपाईँहरू सबैलाई बधाई पनि भन्न चाहन्छु। र म्याग्दी महोत्सवको रूपमा यहाँको आर्थिक क्रियाकलापलाई गति दिनको निम्ति, यहाँको विकास निर्माणका कामहरू, व्यवसायका कामहरूलाई गति दिनको निम्ति जसरी महोत्सव सम्पन्न गर्दै आउनुभएको छ, त्यसको निम्ति पनि म यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यहाँ कुरा अघि नै आइ पनि सकेको छ। म्याग्दीमा अहिले म तपाईँहरूको अगाडि यो महोत्सवमा मलाई प्रमुख अतिथिको रूपमा उद्घाटनको निम्ति बोलाउनु भएको छ। म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, तर मलाई एक वचन म्याग्दी जाने भन्ने बित्तिकै मैले तुरुन्तै म्याग्दी भनेपछि मलाई आउँ आउँ लाग्ने गर्छ। अब त्यसका धेरै कारण होलान्, ऐतिहासिक पनि होलान्, तर अहिले तत्काल के छ भने म दोस्रो पटक प्रधानमन्त्री हुँदा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई मैले उहाँ भयो भने विकास निर्माणका योजना बनाउन सजिलो हुन्छ भन्ठानेर उहाँलाई अगाडि सार्ने फैसला गरियो। उहाँ म्याग्दीकै हुनुहुन्छ, त्यसले पनि कता कता म्याग्दी भनेपछि एउटा आकर्षण। अर्को केही वर्षदेखि मेरो सुरक्षामा खट्ने सुरक्षा अधिकारी सेक्युरिटी अफिसर दानबहादुर मल्ल यहीँको प्रोडक्ट हुनुहुँदो रहेछ। केही वर्षदेखि साँच्चै उहाँले धेरै धेरै अप्ठ्याराहरू थिए, तपाईँहरूलाई अलिअलि थाहा पक्कै पनि होला, धेरै अप्ठ्यारा थिए। पहिलो संविधान सभाको निर्वाचनमा त सुरक्षाको चुनौती अलि धेरै नै थियो। त्यो सुरक्षामा जिम्मेवारी लिने पनि म्याग्दीकै हुनुको नाताले पनि तत्काल मेरो म्याग्दीप्रति अलि बढी भावनात्मक सम्बन्ध हुने वातावरण पनि बन्यो। र अघि नै योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले यहाँहरूको अगाडि राखि नै सक्नुभयो। म प्रधानमन्त्री थिएँ, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो।
हामीले विकास निर्माणका कामलाई गति दिनुपर्छ भनेर हामी लाग्यौँ र उहाँले म्याग्दी जिल्लाकै हुनुको नाताले अलि बढी म्याग्दीमा पूर्वाधार निर्माण, बाटोघाटो अरू त्यस्तो पूर्वाधार निर्माणमा विशेष योगदान गर्नुभयो। मलाई खुसी छ, मलाई गर्व छ। पक्कै पनि त्यति बेला जति बेला म दोस्रो पटक प्रधानमन्त्री बने, अप्ठ्यारो थियो स्थिति। तराई मधेस के हुने हो, पहाड र मधेसको सम्बन्ध कस्तो हुने हो, काठमाडौँ र मधेससँगै रहने कुरामा नै प्रश्न चिन्ह खडा थियो। संविधान कार्यान्वयन हुने हो कि होइन, निर्वाचनतिर देश जाने हो कि होइन, छिमेकीहरूसँगको हाम्रो सम्बन्ध सामान्यकरण हुने हो कि होइन भने जस्ता धेरै गम्भीर ऐतिहासिक प्रश्नहरू थिए। भने देशमा विकासको गति अवरुद्ध थियो। नाकाबन्दी र राजनीतिक गतिरोधका कारण धेरै समस्याहरू हामीले भोग्नु परेको थियो। त्यस्तो बेलामा एकातिर तराई मधेस पहाड हिमाललाई एकजुट पार्नु पर्ने, त्यसको निम्ति निरन्तर संवाद गर्नुपर्ने दायित्व थियो भने अर्कोतिर विकास निर्माणका कामलाई गति दिएर आर्थिक विकासको सूचकाङ्क बढाउनु पर्ने पनि जिम्मेवारी थियो। अर्कोतिर संविधान कार्यान्वयन, निर्वाचनतिर लैजाने जटिल चुनौतीहरू हामीसँग थिए। तर क्रमशः ती चुनौतीहरूको सामना गरियो र आज देश एउटा नयाँ चरणमा प्रवेश गरेको छ। स्थानीय तहदेखि प्रदेश र सङ्घसम्मका निर्वाचनहरू आधारभूत रूपले शान्तिपूर्ण र व्यापक जनताको सहभागिता सहित सम्पन्न भएको छ। मलाई आज तपाईँ म्याग्दीवासी दिदीबहिनी दाजुभाइहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा विशेष गर्वको महसुस भएको छ। एक वर्ष अगाडिको जटिल परिस्थिति र अहिले हामी व्यापक लोकतान्त्रिक अभ्याससहित तिनै तहको निर्वाचन सम्पन्न गरेर अब स्थायित्व र समृद्धितिर अगाडि जाने आधार निर्माण गरेका छौँ। यो क्रममा मैले पनि एउटा भूमिका राष्ट्रको निम्ति खेल्ने, शान्तिको निम्ति, स्थिरताको निम्ति र लोकतान्त्रिक अभ्यासलाई एउटा नयाँ चरणमा प्रवेश गराउने भूमिका खेल्ने अवसर प्राप्त गरेँ। त्यो अवसर नेपाली जनताले तपाईहरूले मलाई दिनुभयो, मलाई गर्व छ। र अहिले हामी सबैले के देख्छौँ भने लामो समयदेखि नेपाल राजनैतिक अस्थिरताको भुमरीमा परि नै राख्यो। हुन त नेपालमा नयाँ र आधुनिक युग सुरु भएको 7 साल वरिपरिबाट भनिन्छ, तर 7 सालदेखि अहिलेसम्म पनि कुनै पनि सरकार 5 वर्ष टिक्न नसक्ने, अझ पछिल्लो चरणमा त 9 महिना 10 महिनामा सरकार फेरिराख्ने अवस्थाले गर्दा नेपाली जनताको विकास निर्माणको आकांक्षा, समृद्धिको आकांक्षा जहिले पनि अधुरै रह्यो, जहिले पनि अन्यलग्रस्त नै रह्यो। ठिक त्यही कुरालाई विचार गरेर अब राजनीतिक स्थायित्व कायम गर्ने उद्देश्यको साथ हामीले विचार र नीति मिल्ने पार्टीहरू मिलेर जाने भनेर हामीले वाम गठबन्धन र कम्युनिस्टहरूको एकता गर्ने सङ्कल्पसहित यो निर्वाचनमा हामीले साझा घोषणा र साझा उम्मेद्वारको सहित नेपाली जनताको सामु उपस्थित भयौँ। जुन दिन कमरेड केपी ओलीले र मैले हस्ताक्षर गरेर एउटा सहमति पत्र घोषणा गरेका थियौँ, यहाँहरूलाई सम्झना होला, मैले त्यति बेला भनेको थिएँ र हामीले त्यति बेला भनेका थियौँ दुवैजना नेताहरूले, यो कसैका विरुद्ध परिलक्षित छैन। मैले त्यो सहमतिको घोषणा गर्नुभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापतिलाई पनि भनेको थिएँ, यो कसैका विरुद्ध छैन है, तपाईँहरू यसलाई कङ्ग्रेसका विरुद्धको गठबन्धन नठान्नु होला, यो नेपाल राष्ट्रलाई अब स्थायित्व चाहिएको छ, नेपाल राष्ट्रमा अब विकासको एउटा नयाँ गति दिनु छ, त्यसको निम्ति कहीँ न कहीँ कसै न कसैले त आँट गर्नै पर्छ र त्यो स्थायित्वको निम्ति जनताको बिचमा हामी जाँदैछौँ प्रदेश र सङ्घमा। र मैले साथीहरूलाई सुझाव दिएको थिएँ, नेपाली कङ्ग्रेसबाट विभाजित भएका पनि सबै नेपाली कङ्ग्रेसमा एकजुट होऊन्, कम्युनिस्ट आन्दोलनमा विभाजित भएका सबै कम्युनिस्टहरू हामी अब एकजुट हुने प्रक्रियातिर जान्छौँ। त्यसरी मात्रै यो देशमा राजनैतिक स्थिरता हुन सक्छ, लोकतन्त्रको राम्रो अभ्यास हुन सक्छ र विकास निर्माण र समृद्धिको एउटा नयाँ युगतिर यो देशलाई लान सकिन्छ। हामी त्यही उद्देश्यको साथ वाम गठबन्धन गरेका थियौँ र अहिले नेपाली जनताले राजनैतिक स्थायित्वको निम्ति, सुशासनको निम्ति र मुख्यतः आर्थिक विकास र समृद्धिको निम्ति भनेर हामीलाई अत्यधिक बहुमतले विजयी गराएर एउटा नयाँ जिम्मेवारी वाम गठबन्धनको काँधमा सुम्पेको हामीले महसुस गरेका छौँ। र मैले प्रतिपक्षमा रहने साथीहरूलाई पनि यो परिघटनालाई नकारात्मक रूपले होइन, नेपाल राष्ट्रको बृहत्तर हितको निम्ति, नेपाली जनताको शान्ति, सुशासन र समृद्धिको आकांक्षालाई सम्बोधन गर्नको निम्ति एउटा ऐतिहासिक अवसरको निम्ति देशका सबै राजनीतिक शक्तिहरूले लिनुपर्दछ भनेर भनेको छु। र यही प्रक्रिया भित्रपट्टिबाट म आज तपाईहरुको अगाडि यो महोत्सवको उद्घाटन समारोहमा उपस्थित छु। र मैले के मात्रै यहाँहरूको अगाडि राख्न चाहन्छु भने म्याग्दी जिल्ला पर्यटनको विकासको दृष्टिकोणले प्रचुर सम्भावना भएको जिल्ला हो। यहाँ थोरै मात्रै पूर्वाधार निर्माण हामीले गर्न सक्यौँ, बाटोघाटो बनाउन सक्यौँ, केही आवश्यक होटेलहरूको व्यवस्था गर्न सक्यौँ। हामीले त्यस्तो पूर्वाधारको न्यूनतम चाहिँ तयारी गऱ्यौँ भने यहाँ ठुलो सङ्ख्यामा पर्यटन आउन सक्ने र पर्यटन उद्योगबाट म्याग्दी जिल्लाको आर्थिक जीवनमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन आउन सक्छ भन्ने मेरो विश्वास छ। यहाँ अघि उत्तम कर्मचारीजीले आफ्नो स्वागत मन्तव्यमा भने झैँ जडीबुटीको विकासको दृष्टिकोणले पनि यो जिल्ला नेपालकै अग्रणी जिल्लाभित्र पर्दछ। यहाँ हामीले थोरै मेहनत गरेर जडीबुटीको अनुसन्धान र जडीबुटी प्रशोधन गर्ने गर्यौँ भने त्यसबाट पनि म्याग्दी जिल्लाको जनताको जीवनमा एउटा आश्चर्यजनक परिवर्तन ल्याउन सम्भव छ। यहाँ खनिज पदार्थहरूको पनि धेरै सम्भावना भएको जिल्ला हो। हामीले खनिज उत्खनन गर्न सक्यौँ भने पनि त्यसबाट पनि यस जिल्लाको जनताको आर्थिक जीवनमा एउटा ठुलो परिवर्तन ल्याउन सकिन्छ। यहाँ कोरला नाकाको कुरा भएको छ र अहिले दुई देशको बीचमा छलफल चलि पनि राखेको छ। मैले प्रधानमन्त्रीको रूपमा चीन भ्रमणमा जाँदा कोरला नाकाको बारेमा अनि लासा लुम्बिनी रेलवे लाइनको बारेमा अनि किमाथाङ्काबाट नाका खोल्ने बारेमा अनि हुम्लाबाट नाका खोल्ने बारेमा पनि गम्भीर ढङ्गले चीन सरकारका प्रतिनिधिहरूसँग, राष्ट्रपतिसँग मैले कुरा राखेको छु। मलाई के विश्वास छ भने यो अब धेरै टाढाको विषय छैन, छिटै नै कोरला नाका खुल्छ र त्यसले यस क्षेत्रकै जनताको आर्थिक जीवनमा एउटा ठुलो परिवर्तन लिएर आउँछ। हामीले लासा लुम्बिनी रेल मात्र होइन, मैले भारत सरकारसँग कुरा गर्दा पनि कृष्णनगर बढनीबाट चितवन हुँदै हेटौँडा हुँदै काठमाडौँ जाने अर्को रेलमार्ग र अनि तराईमा पूर्व पश्चिम रेलमार्ग, कोरला नाका अनि केरुङ र ठोरी कलकत्ता हुँदै जाने राजमार्ग, यस्ता केही नाकाहरू र केही बाटा र रेलवे लाइनका कुरा छन् जसले नेपालको आर्थिक जीवनमा एउटा ऐतिहासिक परिवर्तन तुरुन्तै ल्याउन सक्दछ। यहाँ योजना आयोगको उपाध्यक्ष हुँदा डाक्टर मिनबहादुर श्रेष्ठले जो प्रक्रिया सुरु गर्नुभएको छ, म तपाईँ म्याग्दीवासी दिदीबहिनी दाजुभाइहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अब बन्ने सरकारले म्याग्दीमा पूर्वाधार विकासको त्यो प्रक्रियालाई नयाँ गति दिनेछ, यो विश्वास म तपाईँहरूको अगाडि प्रकट गर्न चाहन्छु। यहाँको पर्यटन, जडीबुटी, खनिज अनि जलविद्युतको जो अपार सम्भावना छ त्यसमा हाम्रो ध्यान जानेछ, किनकि हामी सुशासन र समृद्धिको नयाँ यात्रातिर अगाडि बढ्दैछौँ। र आज मलाई प्रदेश र सङ्घको निर्वाचन सकिसकेपछि एउटा जिल्लाको औपचारिक समारोहमा सायद म पहिलो यो म्याग्दीमा नै आउने अवसर जुर्यो र हामीले अब एउटै अर्जुन दृष्टि विकासमा छ। यदि हामीले छिटै आर्थिक विकासलाई गति दिन सकेनौँ, हामीले पूर्वाधार निर्माणलाई गति दिन सकेनौँ, हामीले जलविद्युतको विकासलाई गति दिन सकेनौँ, हामीले पर्यटन व्यवसायलाई गति दिन सकेनौँ भने यत्रो जनमत स्थायित्वको पक्षमा र विकास समृद्धिको पक्षमा देखिएको छ, त्यसलाई सम्मान गर्न सकेनौँ भने निकै ठुलो दुर्घटनामा यो देश पर्न सक्छ। त्यो हेक्का हामीलाई छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामीले प्रकृतिले हामीलाई धेरै चिज दिएर पनि हामी नेपालीहरू असाध्यै मेहनती इमान्दार हुँदाहुँदै पनि नेतृत्वको इच्छा शक्ति र राजनीतिको अन्यलको कारणले हामीले दुःख पाएका छौँ। अब हामी त्यो दुःखलाई सुखमा बदल्ने र नेपाली जनताको अनुहारमा हँसिलोपन, खुसियाली दिने सङ्कल्पसहित हामी आएका छौँ। र यो पटक हामीले एउटा नयाँ युगको सूत्रपात गर्ने, विकासको युगको। अहिलेसम्म हामीले राजनीतिको निम्ति विकासका कुरा गऱ्यौँ, अहिलेसम्म हामीले राजनीतिको निम्ति विकासका कुरा, अब हामीले विकासको निम्ति राजनीतिका कुरा गर्नै पर्छ र मात्रै नयाँ नेपाल सम्भव छ। तपाईहरू आज यहाँ यो महोत्सवमा जुन उत्साहको साथ उपस्थित भएको मैले देखेँ र यहाँ अध्यक्षजीले स्वागत मन्तव्यमा जे राख्नुभयो, यहाँ भर्खरै प्रतिनिधि सभामा निर्वाचित मान्य सदस्यले यो जिल्लाको सम्भावनाको बारेमा जे कुरा राख्नुभयो र म्याग्दी जिल्लासँग मेरो सम्बन्धबारे मैले पनि केही कुरा राखेँ तपाईहरूसँग। कहीँ न कहीँ यो नाता, यो सम्बन्धले यस जिल्लाको विकासमा एउटा नयाँ गति अवश्य दिनेछ भन्ने विश्वास म तपाईहरूको अगाडि राख्न चाहन्छु। हामी निकै ठुलो सम्भावनाको सङ्घारमा छौँ। हामीले यहाँबाट सुरु गरेको यात्राले साँच्चै समृद्ध नेपाल, मेरो दृष्टिमा हामीले राम्रोसँग सबै मिलेर काम गर्न सक्यौँ, के सत्ता पक्ष के प्रतिपक्ष सबै अब एकजुट भएर विकासको निम्ति केन्द्रित हुन सक्यौँ भने म के देख्छु भने हामीले हाम्रा छिमेकी भारत, चीनको विकासबाट लाभान्वित हुन सक्छौँ र हामीले विश्वका धेरै देशहरूभन्दा छिटो गतिमा 10 वर्षभित्र नेपाललाई एउटा देशमा लैजान सकिने सबै सम्भावना हामी देखेका छौँ। त्यसलाई मूर्त रूप दिन, त्यसलाई कार्यान्वयन गर्न अब हामी सबैले एउटा नयाँ सङ्कल्प गर्नु परेको छ। हामी जो सरकार गठनको तयारी हामी गर्दैछौँ, सरकारको तयारीका सन्दर्भमा नै हामीले कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर कुन कुन जिल्लामा केमा जोड दिने भन्ने गृह कार्य सुरु गरि नै सकेका छौँ। त्यसकारण मलाई विश्वास छ आउने दिनमा तपाईहरूको सहयोगले अझ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहयात्राले मैले हुन त हामीलाई हिजो विद्रोहमा भएको हुनाले कता कता व्यवसायीहरूलाई विश्वास गर्न अलिक गाह्रो भएको अनुभव पनि मसँग छ, तर गएको 10 वर्षमा मैले चाहे उद्योग वाणिज्य महासङ्घसँगका अन्तर्क्रियामा होस् या अन्य उद्योग व्यवसायीका संस्थाहरूसँगको अन्तर्क्रियामा मैले प्रधानमन्त्री हुँदा निजी क्षेत्रलाई समेत संलग्न गराएर विकास निर्माणका काममा गति दिने बारेमा, त्यसको निम्ति आवश्यक पर्ने नीति ऐन कानुन बनाउने बारेमा जो जमर्को गरेको थिएँ, मलाई विश्वास छ आउने दिनमा त्यो प्रक्रियाले एउटा नयाँ गति लिनेछ, नयाँ चरणमा प्रवेश गर्नेछ। निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर यो देशको सम्पूर्ण साधन स्रोतलाई अधिकतम सदुपयोग गरिनेछ। हाम्रो सपना 70 वर्षदेखि तपाईँ हामीले राजनैतिक सङ्घर्ष मार्फत देखेको सपना एउटा शान्त, एउटा सुशासनयुक्त र समृद्ध नेपाल, सुन्दर नेपाल त त्यसै पनि छ। अझ यो बेनी बजार एउटा गीतबाट पनि सम्पूर्ण नेपाली बेनीको बजार भनेपछि माया प्रीतिको बजार भनेर पनि चिन्ने गरेको छ। तपाईहरू सबैलाई बधाई छ। नयाँ युगतिर सबैलाई सफलता मिलोस्। यो महोत्सवको पूर्ण सफलताको फेरि कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
उपस्थित सम्पूर्ण महानुभावहरूले त्यो अवलोकन गरिदिन अनुरोध गर्दछु। त्यो लभली डाँडातिर हेर्न पर्ने हुन्छ है। अब यहाँ म्याग्दी खोलाको पानी लिफ्ट सिस्टमबाट लभली डाँडामा तानेर त्यो पानीको त्यो स्थानीय प्रविधिबाट फोहोरा हो देखिसक्नुभयो तपाईँहरूले त्यो प्रविधि। यो म्याग्दी खोलाको पानी हो है, यो म्याग्दी खोलाको पानी। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई हामी प्रमुख अतिथिको विदाई कार्यक्रममा रहेका छौँ। मायाको चिनोमा आजकै कार्यक्रमको फोटो गरिएको छ। त्यसै गरी म्याग्दी बचत तथा ऋण सहकारी संस्थाद्वारा प्रकाशित म्याग्दी जिल्लाको स्थानीय तहगत नक्सा प्रकाशित भएकोले त्यसले समग्र म्याग्दीको विकास गर्न टेवा पुग्ने हुँदा उक्त नक्सा मायाको चिनो स्वरूप लगाइरहनेछौँ। आजका प्रमुख अतिथिज्यूलाई हामीले फोटो प्रदर्शनीतिर केही समयको लागि फोटो प्रदर्शनी गरिदिनु हुन अनुरोध गर्दै बिनको लागि अनुरोध गर्दछु। त्यसै गरी बेनी खानेपानी उपभोक्ता समितिका अध्यक्ष सुभाष कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष सीता गुरुङलाई अनुरोध गर्दछु। त्यसै गरी बराबाहा सामुदायिक वनका कुलप्रसाद श्रेष्ठज्यूलाई, मुकुन्द प्रसाद आचार्यज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ म्याग्दीका अध्यक्ष युवराज दर्नालज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घका अध्यक्ष कार्यसमिति सदस्य गोपाल पौडेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। म माफी पनि माग्न चाहन्छु, कार्यक्रम व्यस्तताका कारण प्रमुख अतिथिज्यूको समय व्यस्तताका कारण हामी कार्यक्रममा पूर्व यसै गरी इन्सेक म्याग्दीका प्रतिनिधि श्री घनश्याम खड्काज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी प्याप्सन म्याग्दीका अध्यक्ष श्री कृष्ण प्रसाद सुवेदीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। अनुरोध गर्दछु। सकभर समयको पाबन्दी र हाम्रा विशेष अतिथिहरूको समयका कारणले गर्दा कार्यक्रमलाई छोट्याइदिनु होला। यसै
शिवाजी बजारमा सबजनाको नजरमा, शिवाजी बजारमा सबजनाको नजरमा, शिवाजी बजारमा सबजनाको नजरमा, शिवाजी बजारमा सबजनाको नजरमा, शिवाजी बजारमा सबजनाको नजरमा,
जय सीताराम राम जय हरि हर गोविन्द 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 हरि जय हरि हर गोविन्द जय हरि हर गोविन्द जय सीताराम राम जय हरि हर गोविन्द जय सीताराम राम जय हरि हर गोविन्द जय सीताराम राम जय हरि हर गोविन्द हरि। बाल नारायण यमुनामा खेलने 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 हरि यमुनामा खेलने यमुनामा खेलने बाल नारायण यमुनामा खेलने बाल नारायण यमुनामा खेलने बाल नारायण यमुनामा खेलने बाल नारायण यमुनामा खेलने हरि। जाउँला पारे वारी आउन राधिका सँगै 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 जाउँला पारे वारी आउन राधिका हरि वारी आउन राधिका सँगै जाउँला पारे वारी आउन राधिका सँगै जाउँला पारे वारी आउन राधिका सँगै जाउँला पारे वारी आउन राधिका हरि। अरे राधा कृष्ण मिलेर अङ्कमाला गरे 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 राधा कृष्ण मिलेर हरि राधा कृष्ण मिलेर राधा कृष्ण मिलेर अङ्कमाला गरे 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 राधा कृष्ण मिलेर हरि कृष्ण मिलेर लीला गर्न लागे राधा कृष्ण मिलेर लीला गर्न लागे राधा कृष्ण मिलेर हरि राधा लागे राधा कृष्ण मिलेर लीला गर्न लागे राधा कृष्ण मिलेर लीला गर्न लागे राधा कृष्ण मिलेर हरि।
मलाई यहाँहरू सबैलाई नमस्ते।
कार्यक्रमका सञ्चालक लीला गौतमज्यूलाई आजको यो छैठौँ म्याग्दी महोत्सवको समुद्घाटन समारोहका श्रद्धेय सभापति एवं म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय उत्तम कुमार कर्माचार्यज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सम्माननीय प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसैगरी हाम्रो आमन्त्रण स्वीकार गरेर पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, संविधान सभा तथा प्रदेश सभाका माननीय सांसदज्यूहरू, जिल्ला समन्वय समितिका सरकारी तथा गैर सरकारी कार्यालय सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र आजको यो कार्यक्रममा उपस्थित भइरहनुभएका सम्पूर्ण म्याग्दीवासी आदरणीय दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम त म हार्दिक धन्यवाद दिन चाहन्छु। छैठौँ म्याग्दी महोत्सवलाई सम्पन्न गर्नका लागि यहाँहरूले विगतमा झैँ म्याग्दी उद्योग वाणिज्य सङ्घलाई एउटा सहयोग गरेर म्याग्दी उद्योग वाणिज्य सङ्घको निमन्त्रणा स्वीकार गरेर यहाँहरूले आफ्ना विभिन्न कला संस्कृति लगायत आफ्ना जातिगत वेशभूषा र झाँकी लिएर जुन यो महोत्सवको रौनक बढाइदिनु भयो, त्यसका निमित्त म सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हाम्रो यो छैठौँ म्याग्दी महोत्सवको उद्घाटन समारोहमा देशकै एउटा राजनीतिको केन्द्रबिन्दु व्यक्तित्व पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहालज्यूले जुन यसलाई समुद्घाटन गरेर आफ्ना महत्त्वपूर्ण उद्गारहरू यहाँ राखेर जानुभएको छ, पक्कै पनि एउटा केन्द्रीय व्यक्तित्वलाई हामीले जिल्लामा नजिक लिएर यहाँहरूको चाहिँ सामुन्ने उहाँलाई प्रमुख अतिथिको रूपमा प्रस्तुत गर्दै म्याग्दी जिल्लालाई एउटा नजिकबाट चिनाउने एउटा प्रयत्न मात्रै हामीले गरेका छौँ। यो प्रयत्न, यो प्रयासले भोलिका दिनमा म्याग्दी जिल्लाको विकासमा केही टेवा पुग्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। पूर्ण रूपमा सहयोग हुनेछ र हामीले पनि चाहिँ यो जिल्लाको यो महोत्सवलाई हामीले विगतमा गरेका महोत्सवभन्दा फरक रूपमा, अझ व्यवस्थित रूपमा र अझ चाहिँ जिल्लाको चाहिँ एउटा पहिचान झल्किने रूपमा हामीले चाहिँ यो महोत्सवलाई सुसम्पन्न गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो छैठौँ म्याग्दी महोत्सवको सफलतामा हामी सबैको साथ र हात रहनेछ भन्ने प्रतिबद्धता जारी गर्दै मेरा शुभकामनाको शब्दहरू अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय उद्योग वाणिज्य सङ्घ।
वास्तवमा हुबहुब चरेसको थाल नचाउनुहुन्थ्यो र गाउने र बजाउनेको तालमा नाच्ने नचाउनुहुन्थ्यो भने त्यसलाई अलिकति परिमार्जन गरेर अहिले।